हेलो एभ्रिवान, आशीर्वाद र नमस्ते। तपाईहरुलाई फेरि पनि धेरै धेरै स्वागत छ। म हुँ Bimal Limbu. Welcome back to once again. अनि तपाईहरु सबैजना आराम कुशलै हुनुहुन्छ होला, एकदम राम्रो हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु। र आज चाहिँ स्पेसली तपाईहरुलाई के कुरा सुनाउनको लागि यो भिडियो लिएर आएको भन्दाखेरि, अब हामी जाँदैछौँ सिधा। कता त सिधा भन्दाखेरि अब हामी खैतानदेखि फरनिया रुम सिफ्ट हुँदैछौँ। त्यसैले गर्दाखेरि सम्पूर्ण तयारीहरू भइसकेको छ। हाम्रो सामानहरू सबै हामीले प्याक गरेर राखिसकेको छौँ र यता साथीले पनि अब सामानहरू यहाँ प्याक गर्ने क्रममा छ पुरै होइन। त्यस पछाडि अब चाहिँ धेरै छैन, 3-4 दिन पछाडि हामी सरिहाल्छौँ। सो त्यसले गर्दाखेरि फरवनियादेखि जो कोहीले यो भिडियो हेर्दै हुनुहुन्छ भने आउँदैछ अब विमल लिम्बू है, त्यहाँ फरवनिया आउँदैछ, ब्लक 1 मा आउँदैछ।
विमलले त्यहाँ गएर के गर्छ?
सो त्यहाँ भेट्नुपर्छ हामी। कस्तो लागिरहेछ यो खैतानमा लगभग विगत 10 वर्षको बसाइ बसिसकेर यसरी सर्न लाग्दाखेरि तिमीलाई कस्तो होला भन्ने चाहिँ अब त्यो हुन्छ नि, कौतूहलता छ, रुमहरू कस्तो होला के होला होइन, निन्द्रा लाग्ला नलाग्ला, के भन्न चाहन्छौ ल भन त सुनिल बर्देवा, भन छिटो।
बर्देवा के को बर्देवा भन्ने?
जे भए नि भन न, कस्तो लागिरहेछ? अब ऊ त घर पनि जान लागेको छ गाइज। अब धन्नै ऊ घर जानुभन्दा अगाडि नै ट्रान्सफर हुने भइयो र उसले सामानहरू सुरक्षित राख्न पाउने भयो, नत्र भने उसको सामान उठाउनको लागि हामीलाई गाह्रो हुन्थ्यो। किनभने त्यो घर गएको साथीहरू छ भने उनीहरूको सामान पनि आइडी नम्बर पनि लगिदिनु भनेर भनेको रहेछ, अनि त्यसले गर्दा अलिक गाह्रो हुन्थ्यो।
ए बच्यो।
त्यही भएर बचेँ म। त्यसै यो खप्पर त्यसै यत्रो ठुलो लिएर आएको हो त म, भाग्यको कुरो हुन्छ नि त।
छिटो त्यसलाई बोलाऊ,
र भाइ यता हाम्रो राकेश भाइ चाहिँ अहिले ड्युटीदेखि आएर कहीँ जानुभएको छ डुल्नको लागि। र हामी चाहिँ अब सब कुरा यस्तो छ।
छिटो बोलाऊ गेम खेल्न।
अब यहाँ मलाई फेरि टिकटक गेम खेल्नको लागि बोलाउनु, म गिफ्ट दिन्छु भन्दैछ साथीले। अब त्यसको लागि चिन्ता नगर, भइहाल्छ। अब यहाँ पहिला खानेकुराहरू खाने हो, अनि त्यस पछाडि कुराकानी गरौँ ल। अब हामी भात लिन जान्छौँ है त।
यो भुँडी घटाउनको लागि के गर्नुपर्छ भन?
यो भुँडी घटाउनको लागि चाहिँ अब तिमीले खानेकुरा कम्ती गर्नु पर्यो, त्यस पछाडि एक्सर्साइज गर्नु पर्यो है, सब कुरा ठिक हुन्छ। र तिम्रो हाइट वेट अनुसार, तिम्रो उमेर अनुसार यो भुँडी त्यस्तो ठुलो होइन, साधारण हो। टेन्सन नगर, चिन्ता नगर है। त्यस्तो पेट केही पनि होइन नि त गाइज, चिन्ता नगर्दा हुन्छ। किनभने यो पेट भनेको केही होइन, यो भात खाँदाखेरि यस्तो आउने, भात नखाएपछि जाने, त्यही त हो। सो गाइज भात लिएर आइसक्यो है। ल तिमीलाई स्पेसल उपहार
दुध लेभन रहेछ गाइस, लेभन।
ठिक छ।
ठिक छ।
पानीको बोतल खाली गर्यो, दुइटै गर्नु पर्यो नि त, मलाई पनि चाहियो पानीको बोतल।
के
कि खाली छ? यो रायता राम्रो छ, त्यही भएर पिउँ भनेको क्या।
रायता यतै राखिदिएको थिएँ म,
अरे पिउन भनेको क्या, पिउनको लागि।
अनि बोतलमा पहिला पानी भर्नु पर्थेन।
पानी फुल भयो।
अनि
ओहो ल तिमीहरूलाई दाल है। यो चाहिँ यही पिउँ भनेर चाहिँ मैले उयो गरेको भयो।
ल राख। अनि यो कहिले पिउनु त्यो?
त्यो जतिसुकै पिएन, त्यो अहिले भरे पिउँदा नि त हुन्छ।
रायता मिठो छ भन्छन्, खै चिनी हाल्छु अनि म खाने।
चिनी हालेको होइन पागल जस्तो। यहाँ चाहिँ नि धनियाँ काँक्रा यताउता हालेको छ नि त, त्यही भएर ल
यो त ढाक्न नै लाग्दैन।
ल ल ल
ल पलै उठाइदेऊ।
यसो गरेर है, पलै छिराउँदा नि आउँदैन नि त फेरि।
अँ अँ किन धेरै आउँछ भएर। भयो
यो चाहिँ उहीँ हालिदिन्छ।
भयो, मलाई पागल भयो। कति धेरै हाले उता खोइ तिम्रो
ल थापा थापा थापा। मेरो पानीको बोतल खै यहाँ छ, थाहा भयो।
उतै थियो त,
यो पल्टने खाइयो गाइज, पल्टने खाए। यहाँ अलिकति चोक्टा ल, धेरै भइगयो। वाह, अलि हालिदिउँ ल, भयो मलाई खाऊ।
तिमीलाई हो त्यो, मलाई त हो। कति खानु हो?
गाइज अब हामीसँग भनेको चाहिँ खानेकुरा आज यस्तो छ। अब केही पो छैन त, दाल, तिमी दाल खोलेर खाऊ, दङ्ग परिरहेको छ थारू। यो चाहिँ ए नाम नकाड, रिसाउँछ ऊ फेरि।
के गोरु हो?
अहिले यो चाहिँ एकछिनमा खान्छु, आज यो भात चाहिँ यतै खान्छु, त्यसलाई चाहिँ अहिलेसम्म टक्क हुन्छ। ल हामीसँग चाहिँ आज यो रायता छ, अनि त्यस पछाडि चनाको सब्जी, यही यति यसरी नै खाने क्या आज चाहिँ सिम्पल पाराले है। अरू दहीहरू पनि छ, अब आज यत्तिकै खाइदिनु पर्यो सिम्पल पाराले। लगाइ चाहिँ चेस उठाउ, चेस गर एकचोटि, चेस ल।
के को उठाउनु अब?
दामी। नाम चाहिँ चनाको सब्जी अरे, चना सिमी कालो सेतो सब मिसाएर छ। दामी। दाल कस्तो छ?
मिठै छ।
दाल उहाँको ठिक हुन्छ कि यहीँको ठिक हुन्छ? जस्तै पनि अलिकति त उहीँको ठिक हुन्छ होइन? यो चाहिँ रायता कि साइता हो। लोकेसनमा आज बिरयानी दिएको थियो, बिरयानी त उब्रिने उब्रिने सबै अहिले नयाँले गर्दाखेरि केही पनि उब्रिँदैन, नयाँ नभएको भए चाहिँ उब्रिन्थ्यो। तिमीहरूलाई पनि त दियो होला नि बिरयानी, कि दिएन?
कहाँ बिरयानी दिन्छ?
अनि आज दिँदैन पो आज?
अन्डा।
त्यही पनि आजको दिनमा अन्डा भन्नु नि तिनीहरूलाई के को अन्डा हो।
अन्डा दिन्छ हाम्रो।
आज चाहिँ लसुन अलिक खाएर सुत्नु पर्थ्यो, निन्द्रा लाग्दैन अब, दिउँसो सुतेछ। दामी बनाएर छ, पिरो पिरो धनियाँ प्याज काँक्रा
भयो, अब खाँदिनँ,
होइन। म खान्छु यो है,
खाऊ, म त खाँदिनँ। भयो, भात म राखिदिन्छु अनि आफूले बचाएको मलाई खाऊ रे यहाँ मलाई त्यो निकाल।
भात पनि राखिदिन्छु, त्यति भात त खाऊ नि। अनि मैले त धेरै बोकेको थिएँ नि त, उयो हो त्यो खन्याउ न खन्याउ, बस खन्याएको छु है, हो बस भइगयो। म त धेरै ल्याएको थिएँ नि त तिमीले भन्दा धेरै हो। गाइस पेट बढ्छ भने नखाएको उसले।
गाइज मजा भयो, दामी मजा आयो। आज चाहिँ साह्रै सिम्पल खाना, वान्ली रायतासँग, रायता र थोरै चनाको सब्जीसँग खाइयो। अब थाल धोएर आउने है। र
आफ्नो यो राख उता।
गाइज थाल धोएर पनि आइसक्यो। अनि अब चाहिँ एउटा प्लान गरिरहेको छु
के को प्लान गरिरहेको छौ र तिमीले?
र त्यो प्लान भनेको त अब अर्को भिडियोमा देख्नुहुन्छ, अर्को भिडियोमा लगाउँछु। अनि कस्तो लाग्यो आजको रायतासँगको भात? टेस्ट कस्तो थियो रायताको? ठिकै थियो होइन, पिरो पिरो टाइपको, अनि धनियाँको गन्ध हल्का होइन, राम्रो थियो। र अब साथी चाहिँ त्यो कचडा फाल्नु गइरहेको छ। हेर्नु न मेरो ओछ्यानमा बर्बाद, यसलाई एकछिन सम्हाल्छु। अनि त्यस पछाडि आजको यो सामानहरू, अब बसाइ सर्ने सामानहरू हल्का प्याकिङहरू गर्छ साथीले। म चाहिँ एकछिन अर्को काम छ, तपाईँहरूलाई म देखाउँछु। र अहिले यो भिडियो चाहिँ यहीँ इन्ड गरौँ है।